यस्तो हालत भइरहेछ होइन, लास्टै गाह्रो भयो। के रिसाउनु भएको छ भाउजू तिमीसँग पनि?
त्यसको बुढी चाहिँ कसो छ र छोरी बनाऊ न।
आमालाई अघि त्यस्तो भनेको भनेर रिसाएर भाग्नु भएको आमा।
हेर्दै नक्कली जस्तो देख्छ अरे।
सोझो देखेर हेप्ने होइन, बुझिस्?
आजभोलि खासै निन्द्रा लाग्दैन राति।
सङ्गीता नभए बाबु हुन्छ नि।
हेलो हाई नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु आज पनि। आज चाहिँ अलिकति रमाइलो भिडियो बनाऊँ कि भनेर मैले भिडियो स्टार्टिङ गर्दैछु है। रमाइलो भिडियो त के भन्नु, अहिले अगाडि भिडियो स्टार्टिङमा मेरो यस्तो हालत भइरहेछ, यस्तो हालत भइरहेछ होइन, लास्टै गाह्रो भइरहेछ। किनभने यहाँ सबैजना सुतिरहेको छ कि। आमा हुनुहुन्छ हाम्रो यता, आमा,
अब
अनि यता हुनुहुन्छ हाम्रो बहिनी। हेलो हेलो, यता हेर्नु न, यता यता हेर्नु न, यता हेरौँ न, हो त्यसरी है। अनि यता हुनुहुन्छ हाम्रो सङ्गीता मिस। हेलो, कहिले आउनु भएको? आमामा ओइ सङ्गीता त टल्क्यो त, के हो, कहाँबाट टल्केर आयो ओइ, के हो यार, सरप्राइज दिन आयो यार यो त। हामीलाई सरप्राइज गरेको हो कि होइन यसले भन त।
हो हो हो,
अनि किन आएको तिमी गाउँबाट?
नाच्नलाई
गाउँबाट एक्कासी आउनुको कारण के हो सङ्गीता, त्यो भन्नु न। अनि
साँचो लिनुलाई।
साँचो लिनलाई आएको म, साँचो लिनलाई।
हामीले आज चाहिँ अलिकति अचम्मको कुरा सुन्न पाएँ है, त्यही भएर मैले यही भिडियो बनाउँदैछु। सङ्गीता चाहिँ चाबी एउटा लिनको लागि काठमाडौँसम्म आइपुगेको छ है, त्यही भएर मैले भिडियो सङ्गीतालाई पनि जोडौँ न त यो भिडियो मार्फत भनेर। सङ्गीता चाहिँ तल घरमा कोही हुनुहुन्न, सानो पारा त्यो तल घरमा चाहिँ कोही हुनुहुन्न, अनि त्यही भएर तिम्रो के बन्द भएछ अरे र घरमा, भन न, भन न, भन।
कपी
उसको चाहिँ कपी घरभित्र बसेछ अरे, अनि एक्जाम आउन लाग्यो अरे। एक्जाम कहिलेदेखि?
16 गते।
16 गते नै। अनि भाउजूसँग भेट भयो कि भएन त?
नो।
छैन।
किन नि? अनि नजिकै त हो, भेट्न जानुपर्ने नि त। अनि
लप्सेहरू।
के रिसाउनु भएको छ भाउजू तिमीसँग पनि?
छैन, किन रिसाउनु?
छैन? ल गुड। अनि यता हुनुहुन्छ बुवा। मैले त्यही भएर भिडियो बनाउँदैछु कि सबैजना सुतिरहेको छ, अलिकति रमाइलो भइरहेको छैन दिनहरू, त्यही भएर मैले भिडियो स्टार्टिङ गर्दैछु। सबैजना उठेर अब घुम्न जाउँ कि भनेर सल्लाह गर्दैछु। यता उठाउन, उठाउ आमालाई, उठाउन, उठाउन, उठाउ,
आमा
ए दादी चु त दिल्या भि मुल्लो सेती दादी
फेरि गरौँ, फेरि गरौँ न।
यो मारी।
दादी कतै ज्यान।
ओए सानो पार नि त्यो। आमा उठ्नु भएन। अब हाम्रो बुवाले चाहिँ यता मकै
क्या भइदियो हुँदैछ
भुट्दै, कताबाट ल्याउनु भएको यो मकै?
गाउँबाट।
गाउँबाट? कहिले? बुवाले हेर्नु न ल, मजाले भुट्दै हुनुहुन्छ। भटमास छैन, रोक्नु न बुवा, एकचोटि रोक्नु न, होइन कि हेर्नलाई नि।
किन रोक्ने त्यो पाकेको छैन। मकै भर्खर त हालेको नि।
भटमास छैन? अनि यो सँगै गर्नुहुन्न है।
अहिले भुट्छु पुर्नुपर्छ।
हाम्रो त सुकुटी पनि छ नि त। अनि साथीहरू हाम्रो सुकुटी हेर्नु न, सुकुटी हाम्रो चाहिँ योहरू चाहिँ गाउँ लानको लागि पनि होइन बुवा, तर यो बेग्लै सुकुटी हो, अलि छाला छाला भएको सुकुटी हो। अनि यता रहेको छ यो चाहिँ के हो?
सुँगुरको सुकुटी यो चाहिँ पुग्छ।
फोक्सो।
यो चाहिँ मासु, यो चाहिँ मासु, यो चाहिँ मासु।
फोक्सोको हाम्रो यसरी बनाउँछ। यस्तो स्पेसल हुने रहेछ है, यस्तो स्पेसल हुने रहेछ। त्यो कुरा चाहिँ अब मलाई थाहा छैन, बुवालाई चाहिँ थाहा छ। बुवाको चाहिँ फेभरेट हो त्यो चाहिँ, हो कि होइन?
अनि आमालाई धेरैजनाले अब कस्तो नाकको पाल पनि कत्रो ठुलो
आमाको नाकको पल्टो
ठुलो, अनि आमा त कस्तो नराम्रै भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ आमा?
कसले भनेको थियो नराम्रो मान्छेहरूले?
हजुर
कसले भनेको त नराम्रो कमेन्टमा
होइन, एक दुईजना मान्छेले भनेको त्यस्तो, खोइ अब को भन्नु त।
को रहेछ नि त्यो मान्छे? मलाई देखाइदिएन, म हानिदिइहाल्छु त्यो मान्छे।
मलाई देख, मैले गाला फुट्ने गरिदिन्छु।
मेरो बुढीलाई त्यसो भन्यो भने, मेरो बुढीलाई पनि त्यसो भन्छ, कसले को मान्छे त्यो?
हजुर अनि हिजो त आमालाई के हुँदैन भन्नुभएको थियो नि त, अनि त्यस्तो भन्दाखेरि पनि।
ए मलाई म रिस उठिहाल्छ नि, मलाई रिस उठिहाल्छ नि।
हजुर हो
अर्काको बुढीलाई त्यसो भन्यो भने त्यसको बुढी चाहिँ कस्तो छ त?
हजुर
त्यसको बुढी चाहिँ कस्तो छ र नि?
है। फाइनली साथीहरू हाम्रो चाहिँ पाकिसकेछ। खोइ आमा, बाफ्रे बाफ्रे, भटमास त यता छ। खोइ त यति मात्र हो, केही नखानु हुने?
के गर्नु के गर्नु? चिया खानु, चिया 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 बनाऊ न।
खोइ त
खोइ
आमा, खोइ
के
चिया?
बाटामा बनाउनु पर्छ अहिले बनाउनु न।
आमालाई अघि त्यस्तो भनेको भनेर रिसाएर भाग्नु भएको आमा। मैले त्यस्तै तपाईँलाई रमाइलोको लागि भनेको क्या।
अघि
आधारै भएको होला।
अनि योसँग त भटमास के भन्छ, गुन्द्रुक मिठो हुन्छ भन्नुभएको होइन? अनि
मैले अघि नै त्यसो भने तिमीहरूलाई
तरी आता सोसा
छ र हाम्रो गुन्द्रुक। आमा गुन्द्रुक बनाउनु हुने?
म त नखाने, म त नखाने।
हजुर नखानु हुने? आऊ है भटमास खान, भटमास।
हजुर भुटे मास अचारहरू होइन, अचारहरू
के भन्छ? ल डान्स हान्नु न आमाको अगाडि।
आज मेरी बुलबुल हमको तुमसे प्यार है।
दुःख सुख भुलेर ऊ एकदम नाचिरहेको छ। उसलाई कसले के भनेको भनेर एकदम रिसाएर
मलाई सबैले के के भनिरहेछ,
अहिले
के भनेको रे, कसले के भनेको भन्न मिल्छ?
हेर्दै नक्कली जस्तो देख्छ अरे। एस I am नक्कली, you like a problem
कहिले कसले भनेको,
भने
कसले?
कमेन्टमा
हजुर
आथा आथा
होइन,
मलाई
नक्कली भन्न मिल्ने मान्छे त नक्कली त ऊ त्यो हो नि त।
तिलिया तिलिया
नक्कली
सोझो देखेर हेप्ने होइन, बुझिस्?
सोझो देखेर हेर्ने, सोझो देखेर हेर्ने होइन नि त आमा।
नचक्क्यो मुसी
के काम गर
आमा चाहिँ अनि बेकारमा केही कुरामा
रिसाउनुहुन्छ।
सानो कुरामा पनि रिसाउनुहुन्छ आमा, के भन्नु? तपाईँलाई अघि त जिस्काएर पो भनेको, आमा त भागिरह मैले होइन।
टोइलेटमा के अझै हेर्न
सङ्गीता कहिले फर्किने घर?
भोलि पर्सि
भाउजूसँग चाहिँ कहिले भेट हुने त?
आइसक्यो
भोलि पर्सि भेट हुने।
कहिले? भोलि पर्सि भन्नाले तिमी काठमाडौँ आउने कि भाउजू गाउँ आउने?
भाउजू गाउँ
होइन नुन आएन क्या
भाउजू त अनि अहिले त गाउँमै हुनुहुन्छ नि त। अनि
अब
फेरि आउँछ नि भोलि पर्सि।
अब
भोलि पर्सि त अब तिम्रो बिहेमा मात्र हो।
मेरो बिहेमा के थाहा आउँछ कि आउँदैन, ठुलो पल्टेर मेरो त काम छ भन्छ होला है।
मकैसँग चिया खानु कस्तो मजा आउँछ।
कसले? सेतीले भन्यो भने मात्र हो, हामीले त भन्दैन।
कसले कसले मान्छे के थाहा
गाउँबाट आएको मान्छेलाई त मेन कुरा भनेको त मोमो दिनुपर्छ, चाउमिन दिनुपर्छ। अनि
हो भने यस्तो मकै र भटभट दिन्छ भने
पाहुनालाई त्यो पनि
लाज नभएको है।
हो भन्
गाउँघरमा खाइरहेको चिज दिएर हुन्छ? कस्तो मान्छे।
हो भने त लाज नभएको मलाई भनेको, कसले भनेको मान्छेले
के लिएर आउँछु र त्यो मोमो चाउमिन दिउ भगाउ या।
यहाँ त ठुलो मान्छेले पो ल्याउनु पर्छ,
हेरे हो भाइ।
हो कि होइन त? ठुलो मान्छेले ल्याउनु पर्ने हो नि त।
कायो कायो सबै
हो भने म त कहिले आज मात्रै त हो नि। 7 दिन भयो त।
लाज नभएको है।
गाउँबाट आएको मान्छेलाई मकै आमा यसरी हेर, बिजोग छ, बिजोग छ जिन्दगी। ओके साथीहरू, thank you so much. आज चाहिँ मैले अलिकति रमाइलोको लागि मात्र फ्रेस हुन, अलिकति रमाइलोको लागि थोरै भिडियो बनाएको छु है। त्यही हो, आजको मौसम एकदम जाडो, एकदम आज लास्टै घाम पनि छैन आज बिहानदेखि होइन, लास्टै जाडो छ कि झन् गाउँघरतिर कति जाडो भइरहेको होला है। हेर्नु आज त खतम भइरहेको छ, खतम भइरहेको छ। अनि बुवा हुनुहुन्छ जाडोमा पनि हो। अब त्यही हो, बुवा र म चाहिँ अब यसो गल्ली गल्ली घुम्न जानु पर्यो, यसो रुमहरू खोज्न, आमाको लागि रुम खोज्न जाँदैछु। अब कतै भेटिन्छ, भेट्छ कि भेट्दैन। ओके त्यही हो, thank you so much. अनि छोरीलाई एकदम मिस गरिरहेको छु धेरै धेरै है, धेरै धेरै याद आइरहेको छ छोरीलाई पनि। आजभोलि खासै निन्द्रा लाग्दैन राति, किनभने छोरीसँगै सँगै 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 भएको बानीले गर्दाखेरि आजभोलि छोरीसँगै नहुँदा त कस्तो निद्रै नलाग्ने। लगभग म त त्यस्तै 12-1 बज्छ होला, मलाई कति छटपटिन्छ यताउति यताउति है, निन्द्रै लाग्दैन के, बानी भएर हो त्यो पनि। त्यही हो, thank you so much है, सम्पूर्णले माया गरिदिनु भएको छ। अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला, माया गर्नु होला भन्दै छुट्टिन्छु। Bye bye.